सम्पूर्णमा नमस्कार। म बिकल्प श्रेष्ठ। मैले भने जस्तै म हरेक शुक्रबार बेलुका 9 बजे लाइभमा आउँछु भनेको थिएँ। अहिले 8:54 भएको रहेछ, अलि छिटै आएछु, त्यही पनि केही छैन, हामी जोडियौँ, हामी कुराकानी गरौँ। आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। हामीसँग अहिले धेरै साथीहरू हुनुहुन्न, तर बिस्तारै सायद जोडिनुहुन्छ होला। र लाइभमा नजोडिए पनि पछि यो भिडियो फेसबुक पेजमा लाइभ आउनेछ, मतलब यो पोस्ट हुनेछ, त्यहाँबाट पनि साथीहरूले हेर्न सक्नुहुन्छ भिडियोलाई। मैले चाहिँ खासमा यो के गर्न खोजेको भने अब हरेक शुक्रबार बेलुका 9 बजे चाहिँ म लाइभ आउँछु र मैले यो हप्ताभरि लेखेको कविताहरू, मुक्तकहरू, गजल, उपन्यासहरू चाहिँ, सरी उपन्यास होइन, गजल र भावनाहरू चाहिँ पोस्ट गर्ने, मतलब वाचन गर्नेछु। उपन्यास त गर्न मिल्दैन नि त। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। शुक्रबार बेलुका कामबाट थाकेर आउनुभएको छ होला। एक घन्टा हाम्रो बसाइ रहनेछ यसमा, हाम्रो यो लाइभमा। मैले केही दिन अगाडि पनि र आज पनि केही समय अगाडि मात्रै फेसबुक पेजमा पोस्ट गरेको थिएँ, बिकल्प डायरी पेजमा पोस्ट गरेको थिएँ। तपाईँहरूले यदि म लाइभ आउँदैछु केही छन् भने पठाउनु होला भनेर। मलाई धेरै त होइन, 5-6 वटा कविताहरू आएका छन्, सायद थोरै समय भएर पनि होला र खुसी नै छु म यसमा पनि। मेरो अस्तिको लाइभमा, म सोमबारतिर आएको लाइभमा केही कविताहरू आएका थिए जुन मैले भन्न छुटाएको थिएँ समय नपुगेर। मेरो आवाज कस्तो आइरहेको छ एकपल्ट यसो भनिदिनुहोस् न ल, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। फेरि म यहाँ बोलेको बोले हुने, अनि त्यो आवाज राम्रो आएन भने फेरि राम्रो हुन्न नि त। त्यही भएर यदि आवाज राम्रो आइरहेको छ भने भन्नु होला।
हामी अगाडि बढ्छौँ, फेरि म यहाँ बोलेको बोले हुने, अनि त्यो आवाज राम्रो आएन भने फेरि राम्रो हुन्न।
ठिक छ, आवाज राम्रै आएको रहेछ। मेरो अर्को फोनदेखि हेर्दाखेरि आवाज राम्रै आइरहेको रहेछ। ठिक छ,
आवाज राम्रै आएको रहेछ। मेरो अर्को फोनदेखि हेर्दाखेरि आवाज राम्रै आइरहेको रहेछ।
हुन्छ, रिजन पोखरेलज्यूले दादा भन्नुभएको रहेछ। यस भाइ के छ खबर, ठिक छ, सन्चै हुनुहुन्छ होला है। हुन्छ, म मेरो आजको यो लाइभको सुरुवात चाहिँ मैले भर्खरै मात्र मेरो फेसबुक पेजमा पोस्ट गरेको एउटा कविता थियो बहिनीको बारेमा। त्यो कविता चाहिँ धेरैले मन पराउनु भएको छ, धेरैले नै। अहिलेको अवस्थामा लगभग 31,000 लाइक र समथिङ 5-6 लाख भ्युज आएको रहेछ। टिकटकतिर जोइन्ड हुन्छ कि नै? होइन भाइ, मेरो अहिले टिकटक एकाउन्ट छैन, म टिकटकमा एक्टिभ छैन अहिले, मेरो फेसबुक पेज मात्रै हो। तर टिकटकमा एक्टिभ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब सबैले प्रायः धेरैले मलाई टिकटक र फेसबुकहरू पेजमा चाहिँ आउनुहोस् न त्यो टिकटक र युट्युबमा चाहिँ आउनुहोस् न भन्नुभएको छ। ठिक छ, अहिले हामी फेसबुक पेजमै रहौँ, बिस्तारै टिकटकमा नै आउनेछु म। तर टिकटकमा चाहिँ पहिले मैले जानुभन्दा अगाडि नै मेरो धेरै भिडियोहरू चाहिँ त्यहाँनिर त्यो चलेको रहेछ कि अरू अरू पेजले हाल्नुभएको, सायद फेसबुकबाट डाउनलोड गर्दै हाल्नुभएको भएको रहेछ। मैले भने जस्तै अब म चाहिँ सबभन्दा पहिला चाहिँ त्यही कविता चाहिँ वाचन गर्छु जुन चाहिँ मेरो अहिले फेसबुक पेजमा राम्रोसँगले भइरहेको छ, धेरैले माया पनि गर्नुभएको छ। हाम्रो साथीहरू आउँदै गर्नुहुन्छ, म कविताहरू वाचन गर्दै गर्छु। मेरो कविता जुन चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ फेसबुक पेजमा, अहिले धेरैले मन पराउनु भएको छ। मलाई मेरी बहिनी भन्ने एउटा कविता, मलाई मेरी बहिनीले प्रगतिको शिखर चुमेको हेर्न मन छ भन्ने कविता थियो, धेरैले मन पराउनु भएको छ। एकदम धन्यवाद पनि भन्न चाहन्छु। हुन्छ, it's okay भन्नुभएको रहेछ। हुन्छ, म टिकटकमा आयो भने म टिकटकको लिङ्क फेसबुक पेजमा हाल्छु नि। म अहिले चाहिँ खासै एक्टिभ छैन टिकटकमा, मेरो भिडियोहरू चाहिँ आएको रहेछ, अरू अरू पेजदेखि आएको रहेछ। हुन्छ, यो कविता भनेपछि म अनि तपाईँहरूले पठाउनु भएको कविताहरू छ त्यो पनि वाचन गर्छु है त। यो कवितादेखि सुरु गर्छु म। मलाई एउटा कुरा के भने नि, मैले यो भिडियो पोस्ट गरेपछि चाहिँ नि मलाई धेरै साथीहरूले के भन्नुभएको थियो भने तपाईँको बहिनी त कति भाग्यमानी होला भन्नुभएको थियो। भन्नुपर्दाखेरि चाहिँ वास्तविकता के हो भने मेरो कोही पनि बहिनी छैन, हेर्नु, मेरो आफ्नै बहिनी कोही पनि छैन। त्यही पनि एउटा कुरा के रहेछ भने नि, जसको जे हुन्न नि, त्यसकै अभावमा चाहिँ राम्रो लेखिँदो रहेछ सायद हैन। त्यसकै परिणाम चाहिँ अहिले धेरैले त्यो भिडियोलाई मन पराउनु भएको छ र खुसी पनि छु म। ठिक छ, यो मेरो कविता छ। मलाई पेजमा आएको थियो कमेन्ट्सहरूमा कि तपाईँको बहिनी त कति भाग्यमानी रहेछ। मेरो कोही बहिनी छैन है। हुन्छ, म यो कविता सुरु गर्छु अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त। अनि म तपाईँहरूले पठाउनु भएको कविता पनि वाचन गर्छु। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो युट्युब च्यानल पनि खोल्ने निर्णय गरेको छु अहिले। पहिले थियो, मैले फेरि बन्द गरिदिएको थिएँ राम्रोसँग नभएपछि। युट्युबमा चाहिँ के गर्छु भने म यही लाइभ बसेको भिडियोहरू चाहिँ त्यहाँ हाल्छु र जो जो लाइभमा हेर्न आउन पाउनु भएको छैन उहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यति भएपछि के हुन्छ भने अब त्यो लाइभमा सबैजना आउनु, अब कसको के काम हुन्छ, कसको के काम हुन्छ होइन, सबै आउन पाउनुहुन्न नि त। अनि त्यही भएर हुन्छ, म सुरु गर्छु, त्यसपछि हामी अगाडि कुरा गरौँला है त। म यो कविता वाचन गर्छु। मेरी बहिनीवाला कविता छ। यदि केही छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। म कविता सुरु गर्छु है त। मलाई मेरी बहिनीले प्रगतिको शिखर चुमेको हेर्न मन छ। सफलताका गीतहरू गाउँदै सारा संसार घुमेको हेर्न मन छ। छाती फुल्लाएर गर्वका साथ भन्न मन छ, बहिनी तँलाई जिन्दगीमा जे गर्न मन छ त्यही गर, कसैको चिन्ता गर्नु पर्दैन। तैँले आफ्नो खुसीको बाटो अपनाउँदा तेरो चरित्रमा केही प्रश्न उठ्छ भने त्यसको जवाफ म बन्नेछु। त केही सोच्न पर्दैन, मात्र आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नु। कसैलाई केही भन्न परे म भन्नेछु। चेलीबेटीलाई अधीनमा राख्नुपर्छ भन्ने सोच भएको यो जमानामा तँलाई म खुल्ला आकाशमा उड्न सहयोग गर्नेछु। यो जमानाको खराब सोचको शिकार तँलाई कुनै पनि हालतमा हुन दिने छैन। खुन, पसिना, आँसु जे बगाउनु पर्ने हो मै बगाउँछु, तँलाई रुन दिने छैन। नसोच्नु एउटी छोरी हुँ, गिद्धे नजर लगाउनेहरूको त्रासमा बस्नुपर्छ। तेरो दाई जीवित रहेसम्म कसैको गलत हातले शरीरलाई छुन दिने छैन। तैँले जीवनमा केही राम्रो काम गर्नेछस्, मलाई जहिले आश रहनेछ। तेरो हरेक सही विचार, हरेक सही कदम मलाई जहिले खास रहनेछ। तैँले आफ्नो लक्ष्य पूरा गर्न खोज्दा यो परिवार, समाज तेरो दुश्मन बन्छ भने, तँलाई नराम्रो भन्छ भने केही डर नमान्नु। त गलत कहिले हुने छैनस्, यति चाहिँ यो दाईको विश्वास रहनेछ। त गलत कहिले हुने छैनस्, यति चाहिँ यो दाईको विश्वास रहनेछ। यो कविता थियो, कस्तो छ भनिदिनु होला है त। अनि योभन्दा बाहेक मलाई अघि मैले फेसबुक असम ब्रदर, अघि मैले फेसबुक पेजमा नि यो पोस्ट गरेपछि मलाई एकजना, म नाम पनि भनिदिइहाल्छु, मलाई एकजना बहिनीले चाहिँ, सायद नाम भन्दा केही पनि फरक नपर्ला, रोजिना छेत्री भन्ने बहिनीले के भन्नुभयो भने, दाइ मेरो दाइ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँ चाहिँ कोरियामा काम गर्नुहुन्छ, हामी नेपालमै छौँ, अनि दाईको लागि चाहिँ एउटा केही वाचन गर्नु न भन्नुभयो उहाँले मलाई। अनि त्यसपछि मैले उहाँले भनेपछि मैले लेखिहालेँ। अनि त्यसपछि मैले दाईको लागि चाहिँ केही वाचन गरेको छु। अब दाईले बहिनीको लागि केही भनेपछि अब दाईले पनि त केही, बहिनीले पनि त केही अब त्यो दाईको लागि भन्न पर्यो नि त होइन। अनि त्यही भएर चाहिँ मैले त्यो पनि मलाई त राम्रो लाग्यो, किनकि अब भर्खरै मेरो बहिनीवाला भिडियो राम्रोसँगले चलेको छ। अनि यो दाईको लागि पनि एउटा केही, दाईको लागि पनि भिडियो छ बहिनीबाट है त। त्यो यो चाहिँ के भने त्यो चाहिँ त्यो डिमान्ड भिडियो हो, उहाँले डिमान्ड कविता हो यो चाहिँ उहाँले भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले लेखेको छु। यो चाहिँ एउटा बहिनीले आफ्नो दाईको लागि लेखेको कविता हो। लेखेको मैले नै हो, तर बहिनी बनेर लेखेको छु है। कविता यस प्रकार छ। अनि म अनि अगाडि बढाउँला, अरू कुरा गरौँला है त। के लाग्छ हजुरले भन्नुहोला, कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, मलाई अझै प्रोत्साहन मिल्नेछ है। ठिक छ, म सुरु गर्छु है त। गरिबीले थिचेको हाम्रो घरको ढोकाबाट सबैभन्दा पहिला तिमी नै बाहिर निस्कियौ। एक मुठी सपना, एक झोलाभरि जिम्मेवारी र एक चिम्टी मुस्कान लिएर। तिमीलाई त्यो अवस्थामा देख्दा यो मन त्यसै मर्थ्यो दाइ। हाम्रो निम्ति तिमीले बोक्नु परेको त्यो मनको भार देखेर कहिलेकाहीँ त लाग्थ्यो कि म ठुलो भएर तिम्रो थकान बाँड्न सक्थ्यो भने कति राम्रो हुन्थ्यो होला है। विदेशको त्यो अपरिचित आकाशमुनि तिमीले हरेक दिन गुजार्नु परे पनि हामीलाई कहिल्यै पनि दुःख हुन दिएको याद छैन मलाई। सधैँ भन्नुहुन्छ, यहाँ ठिकै छु, चिन्ता नलिनु। तर दाइ, म बुझ्छु, ठिकै छु भित्र पनि कति आँसुहरू लुकेका हुन्छन् भनेर। म ठुली भइसकेको छु। तपाईँले बोलेको झुट र साँचो बीचको अन्तर छुट्याउन सक्ने भएको छु। घरमा चुलो बल्दै गर्दा तिमी त्यहाँ पसिनाले भिजेको बुझ्न सक्छु। म बहिनी हो दाइ, तिम्रो मौनताको अर्थ बुझ्ने, तिम्रो आवाजको कण कणमा घरको धुरी छुन सक्ने दाइ। धेरै धन चाहिँदैन, धेरै सम्पत्ति इज्जत चाहिँदैन दाइ, धेरै धन चाहिँदैन, धेरै सम्पत्ति इज्जत चाहिँदैन, बस तिमी सुरक्षित फर्कने बाटो चाहिन्छ। हाम्रा सपनाहरू तिम्रो काँधमा मात्रै अडिएको होइन, हाम्रा सपनाहरू तिम्रो काँधमा मात्रै अडिएको होइन। त्यो काँध थकित नहोस् भन्ने चाहना पनि त्यहीसँग जोडिएको छ। आज यो कविता तिमीलाई अर्पण गर्छु। धेरै ठुला शब्द छैनन्, तर मनभरि सम्मान छ। सङ्घर्ष गरिरहेको तिमीलाई हजारपल्ट हात जोडेर भन्छु, तिमी हाम्रो गर्व हो दाइ। हाम्रो घरको ढुकुटी नभए पनि हाम्रो घरको साहस हौ तिमी। बाबाको आत्मविश्वास हौ, आमाको सपना हौ, अनि मेरो प्रतिष्ठा हौ तिमी। जहाँ रहे पनि बलियो रहनु, सुरक्षित रहनु, किनकि यहाँ तिम्रो बहिनी तिमीलाई प्रतीक्षा गरेर बसेकी छ, तिम्रो बाटो हेरेर बसिरहेको छ। दाई, सुरक्षित रहनु। हस्, धन्यवाद। के छ भन्नु होला है, आज खासै कमेन्ट आइरहेको छैन। ठिकै छ, केही छैन, हामी अगाडि बढ्नेछौँ। सायद पछि उहाँहरूले हेर्नुहुन्छ होला। अनि सन्चै हुनुहुन्छ? के छ खबर खाबर? केही छन् भने यसो पठाउनु होला है त। मलाई अस्तिको दिनमा नि लाइभ बस्दाखेरि धेरै कविता आएको थियो, तर म त्यो दिन खासै धेरै लाइभ नबस्ने सोचेको थिएँ। हो, त्यही भएर चाहिँ मैले कविता वाचन गर्न पाएको थिइनँ। म त्यो पनि आजै वाचन गर्छु, तर त्योभन्दा अगाडि मेरो एउटा कविता छ, त्यो वाचन गर्छु है त म। मेरो आफ्नै कविता छ। मेरो यो कविताको शीर्षक चाहिँ के हो भने नि, प्लस टू पछि बाहिर गएको साथी भन्ने कविता छ है त। यो कविता चाहिँ कस्तो भने, अहिले छ नि हाम्रो जुन समयमा चाहिँ प्लस टूसम्म नेपाल बस्ने र प्लस टू पछि चाहिँ बाहिर जाने, हैन। दुई साथी हुन्छन्, एकदम बचपनदेखि नै मिल्ने साथी, हैन, जहाँ गए पनि सँगै जाने, जे खाए पनि सँगै खाने, रमाइलो गर्ने साथी हुन्छन्। एउटा साथी चाहिँ 12 पास गरेपछि विदेश जान्छ, अर्को साथी चाहिँ नेपालमै केही गर्छु भनेर यहीँ बस्छ। वर्षौँ बित्छ, 3, 4, 5 वर्ष बित्छ र एक्कासी उनीहरूको कुनै मोडमा भेट हुन्छ। अब एउटा विदेश गएर फर्किएको साथी छ र अर्को नेपालमै बसेको साथी छ। त्यो समयमा उनीहरूबीच के कुराकानी हुन्छ होला, हैन? त्यो नेपालमा बस्ने साथीको नजरबाट है यो कविता लेखिएको छ। कविताको शीर्षक छ प्लस टू पछि बाहिर गएको साथी भन्ने छ। तपाईहरुलाई के लाग्छ? तपाईहरुले यदि राम्रो लाग्छ भने सुन्नु होला। त्यही पनि तपाईहरुले सुन्नुभएको छ होला यो कविता पहिले पनि, त्यही पनि एकपल्ट वाचन गर्छु। के लाग्छ हजुरहरूले वाचन गरेपछि भन्नु होला है त।
कविता यसरी सुरु हुन्छ। प्लस 2 पछि बाहिर गएको साथी महँगा महँगा कपडा लगाएर आफ्नै गाडीमा हुइकिने भइसकेको छ। म अझै पनि कलेजको त्यही पुरानो सर्ट र प्यान्ट लगाएर बसमा धक्का खान बाध्य छु। साथी जग्गा किनेर घर बनाएर गृहस्थी जीवन बाँच्ने भइसक्यो। म अझै पनि 15,000को जागिरमा कोठा भाडा तिरिसकेपछि बचेको अलिकति पैसामा सङ्घर्ष गर्दैछु। साथी नाम चलेको रेस्टुरेन्टमा गएर महँगा महँगा विदेशी खाजा खाने भइसकेको छ। म अझै पनि कलेजको क्यान्टिनको समोसा तरकारी खान पनि 10 पल्ट सोच्ने गर्छु। हिजो अचानक उसँग भेट भयो। मस्त बाइकमा आएको रहेछ। म भर्खरै कलेजबाट निस्किएको। केही बेरसम्म यताउति कुरा भइसकेपछि उसले अलि सानो आवाजमा भन्यो, यार आफू त यस्तै भयो, पढ्नै सकिएन, परिवार हेर्नु पर्यो, बेलैमा बाहिर हिँड्नु पर्यो, यस्तै भयो। बरु तिमीले पढ्यौ यार, राम्रो गर्यौ, प्रगति गर, देश विकास गर। आफू त यस्तै भइयो, लफङ्गा, काम नलाग्ने। ऊ गइसकेपछि मैले केही बेरसम्म सोचे, लफङ्गा ऊ हो कि म, काम नलाग्ने ऊ हो कि म? आफैलाई प्रश्न गरे, उसले बेलैमा देश छोडेर राम्रो गर्यो कि मैले देशमै बसेर नराम्रो गरे? आखिर आफ्नो समेत प्रगति गर्न नसक्ने म, आखिर आफ्नो समेत प्रगति गर्न नसक्ने म देशको विकास कसरी गर्छु होला? धन्यवाद। के लाग्छ भन्नुहोला। हजुरको शब्दहरू राम्रो छ दाई, सफलताको शुभकामना। राजु बोहराज्यू धन्यवाद। मनबाट निस्किएका शब्दहरू हुन्, सायद त्यसैले राम्रो भएको हुन सक्छ। सफलताको शुभकामना दिनुभएको छ, फेरि पनि धन्यवाद। तपाईँको आशीर्वाद लागोस्। टर्क बहादुर बुढा असम जब भन्नुभएको रहेछ, thank you so much. सन्तोष सिग्देल साथी, हस् गुरुजी, हस् गुरुजी। मेरो भाइ विकर्ण श्रेष्ठ, awesome brother, thank you so much मेरो भाइ। म अब अरू साथीहरूले पठाउनु भएको कविताहरू भन्छु है त। आवाज सिरियस आइरहेको छ होला है, सिरियस आवाज होइन, त्यो सिरियस आवाज त बनाएको हो, यो वाचन गर्ने बेलामा यतिको गर्नुपर्ने रहेछ क्या। सिरियस आवाज होइन, सिरियस आवाज त बनाएको हो। नमस्कार। म एउटा कविता मलाई दाइ एउटा क्वेसन गर्न मिल्छ? ढुक्कले गर्न मिल्छ, गर्नुहोस् न। के त्यो के प्रश्न होला प्लिज, ढुक्कले डर नमानिकन, हजुरले गाह्रो नमानिकन प्रश्न गर्नु होला। दाइ साउट आउट फर मी, तँलाई के साउट आउट दिनु गदा? गर्नुहोस् न, के प्रश्न होला गर्नुहोस् त। मलाई सन्तोष खड्काज्यूले एउटा कविता पठाउनु भएको छ, हराएको मान्छे भन्ने। म त्यो वाचन गर्छु है त, अनि तपाईँ त्यो प्रश्न पनि गर्दै गर्नु होला, म त्यसको जवाफ दिनेछु। हजुरको नजरमा माया के हो? हजुरको नजरमा माया के हो? हजुरको नजरमा माया के हो? माया के होला है? यस्तो हो कि अब एउटा हुन्छ नि, एउटा छ नि त्यो थ्योरी 9 र 6 भन्ने। एउटा 9 लेख्यो भने एकतिरबाट हेर्दा त्यो 9 हुन्छ, अर्कोतर्फ त्यो 6 हुन्छ कि। यो माया भन्ने कुरा चाहिँ मान्छे नै पछि फरक पर्छ होला सायद। अब कसैले मायाबाट खुसी पाएको हुन्छ, उसले माया राम्रो छ, माया भन्ने कुरा गर्नुपर्छ भन्छ होला। अब कोही कोही मान्छेहरू मायाले गर्दा नै मरेका छन्। अब त्यस्ताले यदि भन्नु पर्यो भने के भन्छ होला, यो माया भनेको बर्बादी हो, दुःख भन्छ। तर मैले भन्नुपर्दाखेरि चाहिँ यति नै भन्छु, माया भन्ने कुरा चाहिँ एउटा मान्छेहरूले धेरै सोचेको इमोसन हो क्या है। यो क्षणमै खुसी दिने, क्षणमै दुःख दिने, क्षणमै रुवाउने, क्षणमै हँसाउने, सायद यही नै माया होला। अब अहिलेसम्म अब साँच्चै भन्नुपर्दाखेरि यो उमेरसम्म आउँदा पनि कसैलाई पनि त्यस्तो टुटेर माया गरिएको छैन हेर्नु, र सायद कसैबाट पनि त्यस्तै रूपमा माया पाइएको पनि छैन होला सायद। सायद यो प्रश्न चाहिँ गलत मान्छेलाई गर्नुभयो होला तपाईँले, होइन? त्यही पनि यति चाहिँ भन्छु, खोइ के भन्ने म त अलमल्ल पऱ्यो, मायाको बारेमा के भन्ने होला है मैले। एउटा माया भनेको मेरो विचारमा चाहिँ सही मान्छेबाट पाइयो भने सफलताको सिँढी हो, गलत मान्छेबाट पाइयो भने बर्बादीको सुरुवात हो। यति हो। Please don't stop your success journey विजय भाइ। एकदम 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 म चाहिँ है अहिले एकदमै लागि परेको छु पेजको लागि चाहिँ। र मेरो चाहिँ अब आफ्नै जागिर पनि छ, म पढाउँछु स्कुलमा, चितवनको भरतपुर महानगरपालिकामा पर्ने वाल्मीकि भन्ने स्कुलमा म पढाउँछु। राम्रो छ, राम्रै गर्दैछु। एउटा सफल, त्यो पनि एउटा सफलताको सिँढी नै हो। त्योभन्दा बाहेक आफ्नो साहित्यको यात्रालाई मैले निरन्तरता दिइरहेको छु र पेजको माध्यमबाटै माया पाइरहेको। सायद यही नै माया होला, जुन तपाईँहरूले मलाई गर्नुहुन्छ सायद त्यही नै माया होला, होइन? र यो माया जहिल्यै रहिरहोस् यही चाहना छ। अरू कुराहरू फेसबुक पेजमा लेख्ने यात्रा रहिरहन्छ, गरिरहन्छु। अहिलेसम्म तपाईँहरूको सपोर्ट पाइरहेको छु, माया पाइरहेको छु। दादा बाबाले सुन्नु भएन, फेरि मेरो नाम दिनु न अरे। मेरो भाइ विकर्ण श्रेष्ठ, उसले पनि सङ्घर्ष गर्दैछ, उसले पनि काम गर्दैछ, तँलाई पनि सफलताको शुभकामना। कसरी बुझ्नुहुन्छ त्यही हो सर। अब मैले बुझ्ने भनेको माया भन्ने कुरा एउटा भावना मात्रै हो, जुन सही मान्छेबाट पाइयो भने जीवन सफल हुन्छ हेर्नु, गलत मान्छेबाट पाइयो भने जीवन बर्बाद हुन्छ। जोजोलोपा सर, जोजोलोपा म्याम, समीक्षा नेवार मेरो साथी। ठिक छ, म एउटा कविता छ मलाई हराएको मान्छे भन्ने, त्यो कविता मलाई पठाउनु भएको छ साथी सन्तोष खड्काज्यूले। म त्यो वाचन गर्छु है त। हराएको मान्छे कहीँ कतै हराइरहेको छ, गन्तव्यलाई पछ्याउँदै सपनाको संसारमा लडबडाइरहेको छ, शब्द मोह छ, काल्पनिक संसारमा बाँचिरहेको छ, सन्तुष्ट अचल अनि मोहन छन् भावनाहरू। कहीँ कतै कुनै ठुलो सहरको त्यो कुनै गल्लीको कुनामा सपना बुन्ने क्रममा भविष्यलाई वर्तमान मानेर लागिरहेको छ। म हराए कहीँ कतै कैयौँ दिन ऊ भोकै छ, आफूभन्दा सपनाको माया छ। मैले यो शब्द राम्रोसँग बुझिनँ यार। सन्तोष खड्काज्यूलाई मैले एकदमै सरी भने, तपाईँको शब्द मैले त राम्रोसँग बुझिनँ, यहाँनिर सायद धेरै अशुद्ध छन् है, मलाई अलि बुझ्न गाह्रो पऱ्यो र यो नबुझिकन फेरि कसरी वाचन गर्ने है। मैले एकदम तपाईँलाई त्यो सरी भने है त, शब्दहरू त राम्रोसँग बुझिएकै छैन, अलिकति यो सायद गल्ती भइरहेको छ क्या तपाईँको यो शब्दहरूमा, र यहाँ अर्थ अर्कै लागिरहेको छ, यो कविताको फेरि अर्थै हुन्न होइन। मैले यसलाई त्यहीँ रोकिदिएँ है त। यदि पठाउनु भयो भने फेरि एउटा मतलब त्यो बुझ्ने गरी पठाउनुहोस् न है, यो अलिकति नबुझ्ने छ, मलाई अलिकति यो बुझ्ने गाह्रो भयो क्या कविता। मलाई हिटलर द्वितीय भन्ने साथीले पनि कविता पठाउनु भएको छ, म त्यो वाचन गर्छु है त। मैले सन्तोष खड्काज्यूलाई फेरि पनि एकपल्ट मनैबाट माफी मागेँ है, तपाईँको शब्द मैले त राम्रोसँग बुझिनँ, यहाँ धेरै गल्ती त्रुटिहरू त रहेछन्, अलि अर्कै अर्थ लाग्ने रहेछन्, त्यही भएर। शुभ ढकाल, आहा कति राम्रो भएछ, गफनान बाँदर्ने मेरो विद्यार्थी हो शुभ ढकाल भन्ने, मैले पहिले पढाउने स्कुलको। मैले लेखेको छु भनिदिनु न हुन्छ एकदम मजाले। तपाईँ अहिले मलाई मेसेज गर्नुहोस् त, हामी अझै बस्छौँ 40 मिनट जस्तो। कविता पठाउनुहोस्, तपाईँको वाचन गर्छु र बिचबिचमा म मेरो पनि गर्छु, अनि त्यसपछि हुन्छ पठाउनुहोस् न कविता है। मलाई चाहिँ नि यहाँनिर हिटलर द्वितीय भन्ने साथीले मेसेज पठाउनु भयो अरे, यो 3 लाइनको छ कविता, म त्यही गर्छु है त। ती पार्कले मलाई अझै सोध्छन् उनी खै भनेर है, ती पार्कले मलाई अझै सोध्छन् उनी खै भनेर, म मौन रहन्छु अनि फेरि मुस्कुराउँदै भन्छन् अस्ति उनी पनि आएकी थिइन् तर सिउँदो भरेर।
कति राम्रो यार। म फेरि गर्छु एकपल्ट यो वाचन है त, कस्तो राम्रो लाग्यो मलाई के। सुन्नु है त। ती पार्कले मलाई अझै सोध्छन् उनी खै भनेर। ती पार्कले मलाई अझै सोध्छन् उनी खै भनेर। म मौन रहन्छु अनि फेरि मुस्कुराउँदै भन्छन्, अस्ति उनी पनि आएकी थिइन् तर सिउँदो भरेर। कति राम्रो शब्द है। हेलो दाई, सुगिया ललित भाइ, एकदम हेलो भाइ, नमस्ते, के छ यार? भाइ, तिम्रो कविता थियो अस्तिको यार, म त्यो वाचन गर्छु है त। अस्ति मैले वाचन गर्ने त्यो टाइम पुगेको थिएन। तिम्रो एउटा कविता थियो अस्ति, मैले यहाँ राखेको पनि छु, म त्यो गर्छु है। ठ्याक्कै तिमी पनि आएछौ, अब गर्छु। म तिमीलाई नै पर्खेर बसेको थिएँ, तिम्रो कविता तिमी आएपछि नै गर्छु भनेर। सुगिया ललित मलाई एकदमै सपोर्ट गर्ने मेरो भाइ, मेरो हरेक भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ। तपाईँको कविता म वाचन गर्छु है त। सायद यो गजल होला है, यो कविता होइन, सायद यो गजल होला, म वाचन गर्छु है त। भाइ सुन है त, तिमीले लेखेको छौ, सुन है। सुगिया ललितजी हुनुहुन्छ। तिमी जस्तो बेइमानसँग परिचित भए, तिमी जस्तो बेइमानसँग परिचित भए, अब मलाई मेरो इमान्दारिताप्रति अभिमान हुनेछ। तिमी जस्तो बेइमानसँग परिचित भए, अब मलाई मेरो इमान्दारिताप्रति अभिमान हुनेछ। तिमी अब प्रेमको पर्दाभित्र लुकेर नबस, तिमी अब प्रेमको पर्दाभित्र लुकेर नबस, नभए प्रेम शब्दको पनि अपमान हुनेछ। तिमी बेइमान र निर्लज्जहरूको बस्तीमा जाऊ, तिमी बेइमान र निर्लज्जहरूको बस्तीमा जाऊ, म छाती ठोकेर भन्दैछु, त्यहाँ तिम्रो पनि अवश्य उच्च सम्मान हुनेछ। वाउ। तिमी जस्तो बेइमानसँग परिचित भए, अब मलाई मेरो इमान्दारिताप्रति अभिमान हुनेछ। तिमी अब प्रेमको पर्दाभित्र लुकेर नबस, नभए प्रेम शब्दको पनि अपमान हुनेछ। यो कवितामा चाहिँ नि मलाई सबभन्दा मन परेको लाइन फेरि भन्छु है त। तिमी बेइमान र निर्लज्जहरूको बस्तीमा जाऊ, तिमी बेइमान र निर्लज्जहरूको बस्तीमा जाऊ, म छाती ठोकेर भन्दैछु, त्यहाँ तिम्रो पनि अवश्य उच्च सम्मान हुनेछ। कति राम्रो हो त नि सरहरूको भोइस रे। प्रवासी मल्ल मेरो विद्यार्थी हो र। तिमीहरूलाई क्लासमा यही भोइस मन पर्दैन, हेर अब यहाँ आएर त राम्रो भनेको छौ। क्लासमा पढाउने बेलामा तिमीहरूलाई यही भोइस मन पर्दैन, होइन? कति बेला क्लास सक्यो भनेर तिमीहरू त्यो घडी हेर्दै बस्छौ। ठिक छ, त्यही पनि तिमीहरूले यहाँ भनेछौ, त्यो खुसी लाग्यो, सायद मनबाटै नभने पनि। सुसेन मेहता, एक्लो छोराको लागि भनिदिनु दाइ। अब एक्लो छोराको लागि भनिदिनु दाइ। अब हेर्नु, तपाईँले अघि नै भन्नुभएको भए म लेखेर राख्थेँ होला, अब मसँग त्यो कविता तयार नै छैन। त्यही पनि एक्लो छोराको लागि नभए पनि है, छोराको लागि चाहिँ के छ त त्यो भन्छु म है त। छोराले चाहिँ आमाको बारेमा के सोध्छ, आमालाई कति माया गर्छ, त्यो कुरामा छ है त। छोराकै नजरबाट कविता छ। यो केही हदसम्म सायद मिल्छ पनि होला है। म त्यो वाचन गर्छु। सायद यो यदि एक्लो छोराको लागि चाहिँ म अर्को लाइभमा आउँदाखेरि भन्छु है त। अहिलेको लागि चाहिँ छोराले त्यो छोराकै दृष्टिकोणदेखि छ, आफ्नो आमा वा बाको लागि, आफ्नो आमाको लागि छ है त। कविता यस प्रकार छ है। छोराले केही गर्न सकेन भनेर चिन्ता नगर्नु है आमा। मैले निस्तो भात नुनसँग मोलेर खाएर स्कुल गएको अझै बिर्सिएको छैन। स्कुलमा साथीहरूले मिठो मिठो खाजा खाँदै गर्दा मैले पानी मात्र पिएर अघाएको अझै बिर्सिएको छैन। नयाँ नयाँ ड्रेस लगाएर आउने साथीहरूको बीचमा आफू त्यही पुरानो कपडामा रमाएको अझै बिर्सिएको छैन। पैसाको महत्त्व बुझेको छु मैले, पैसाको महत्त्व बुझेको छु मैले। परीक्षाको समय फी नतिर्दा सरले सबैको अगाडि उभ्याएको अझै बिर्सिएको छैन। बिर्सिएको छैन मैले छाता किन्ने पैसा नहुँदा रुँदै पानीमा भिज्दै स्कुल गएको पल। बिर्सिएको छैन मैले छाता किन्ने पैसा नहुँदा रुँदै पानीमा भिज्दै स्कुल गएको पल। आमा, तरकारी किन्ने पैसा नहुँदा तिमीलाई रोएको देख्या छु मैले। आमा, तरकारी किन्ने पैसा नहुँदा तिमीलाई रोएको देख्या छु मैले। तिमीले हार खाएर कयौं पटक डोरी छोएको देख्या छु मैले। त्यसैले चिन्ता नगर, मैले बाटो बिराउने छैन। ढिलो पुगौँला गन्तव्यमा, ढिलो पुगौँला गन्तव्यमा, तर अतीत बिर्सिएर यात्रामा हराउने छैन। एक दिन तिमीलाई शिर उठाएर हिँड्ने बनाउनेछु। एक दिन तिमीलाई शिर उठाएर हिँड्ने बनाउनेछु। हिजो हेप्ने यो दुनियाँसँग काँधमा काँध मिलाएर भिड्ने बनाउनेछु। आमा, एक दिन तिमीलाई शिर उठाएर हिँड्ने बनाउनेछु। हजुरको भिडियो हेर्दा हेर्दा हार्ट टच हुन्छ दाइ रे। धन्यवाद, तपाईँको यो सानो कमेन्टले पनि मलाई एकदम धेरै मनभित्रैबाट प्रोत्साहन मिल्छ कि तपाईँहरूले लेख्नुभएको यो कमेन्ट देखेर पनि मलाई हुन्छ नि अझै केही गरौँ गरौँ। त्यो खासमा के हो भने नि, मैले एक महिना अगाडि चाहिँ अब चाहिँ पेजमा भिडियो पनि हाल्दिनँ, पेजमा काम पनि गर्दिनँ भनेर बसेको थिएँ कि म। अब भयो त्यो धेरै भइसक्यो, अब हुँदै हुँदैन भनेर बसेको थिएँ म वास्तवमा। अब चाहिँ केही गर्दिनँ, अब चाहिँ अब पढाइमै अगाडि बढ्छु, पढाउँछु, त्यति बेला त्यो लाग्छु, अब पेज छोड्छु भनेर म त्यो बसेको थिएँ एक महिना अगाडि मात्रै। अनि साथीसँग चाहिँ म बसेर चिया खाइरहेको थिएँ, यतापट्टि हाम्रो स्कुलदेखि यतापट्टि चिया खाइरहेको थिएँ। अनि त्यहीँ बस्दै गर्दाखेरि चाहिँ एकजना साथी आउनुभयो, एकजना मतलब कोही हुनुहुन्थ्यो त्यहीँ छ। अनि उहाँले तपाईँ विकल्प हो भन्नुभयो उहाँले मलाई। म अचम्म लाग्यो, हजुर हो भने। मैले तपाईँको भिडियो हेरेको थिएँ नि भन्नुभयो क्या। अनि कुन भिडियो भने, त्यही ब्याचलर लाइफको वाला, अनि एकदमै राम्रो लाग्यो मलाई, अझै अगाडि बढ्नु भन्नुभयो क्या। म कहाँ फेसबुक पेज अब क्विट गर्छु भनेर बसेको मान्छे, अब म केही गर्दिनँ भनेर बसेको मान्छे, उहाँको त्यति कुराले मलाई अब चाहिँ अझै गर्नुपर्छ क्या जस्तो त्यो फिल भयो क्या, अझै गर्नुपर्छ होला भन्ने मलाई फिल भयो मनैबाट। अनि त्यसपछि मैले त्यही बेलुका गएर यो मेरी बहिनीवाला भिडियो रेकर्ड गरेँ, लेखेर त राखेको थिएँ, एडिट गरेँ र फेसबुक पेजमा हालिदिएँ। र आजको दिनमा त्यो अहिलेसम्म हेर्दाखेरि चाहिँ म टक्क तपाईँलाई भनिहाल्छु है त, अहिलेसम्म त्यो भिडियो हेर्दाखेरि चाहिँ नि, अहिलेसम्म चाहिँ अब त्यो मैले कहाँनिर अब त्यो भिडियो अब फेसबुक पेज नै म छोड्छु भनेर बसेको मान्छे, त्यसपछि मैले बनाएको थिएँ भिडियो, त्यो भिडियोमा चाहिँ अहिलेसम्म चाहिँ नि राम्रो आएको छ क्या। म तपाईँलाई भनिहाल्छु, त्यो भिडियोमा चाहिँ नि अहिलेसम्म टक्कै छ, तर यस्तो रहेछ क्या। अनि त्यसपछि अनि के भयो भने त्यो भिडियोमा चाहिँ अहिलेसम्म चाहिँ लगभग रिफ्रेस नै भएको छैन रहेछ त्यो भिडियोमा। अब त्यो मैले छोड्छु भनेपछि बनाएको भिडियोमा चाहिँ अहिलेसम्म 5,21,892 भ्युज आएको रहेछ होइन। अनि त्यसपछि अरू अरू अब लाइक पनि 31,000 लाइक आएको छ। अब भनिदिइहालेँ, मेरो पेजमा अहिले इन्कम सुरु भएको छ र यही एउटै भिडियोले मात्र लगभग $23 रुपियाँ आएको रहेछ कि। म छक्क परेँ, अब यस्तै हुने रहेछ कि कुनै कुनै टाइममा गइसकेपछि चाहिँ अब कुनै काम छोड्छु भनेर अगाडि बढेर फेरि फर्केपछि कहिलेकाहीँ अचम्मै त्यो हुँदो रहेछ। र यो भिडियोपछि अब चाहिँ म अझै गर्छु भन्ने प्रोत्साहन मिलेको छ र यस्तै कमेन्टले गर्दाखेरि अझै अझै गर्न मन लाग्छ कि। होइन दाइ हाल्नु न, होइन अब त हाल्छु ब्रदर, त्यो अब त हाल्छु, अब त गर्छु म, यस्तै यस्तै कुराहरूले गर्दाखेरि गर्न मन लाग्छ नि त, अनि त्यही भएर हो क्या। ओके, अब अर्को के भनौँ त है, एउटा कविता छ अर्को पनि, एउटा कविता छ कि एउटा मेरो आफ्नो एउटा त्यो गजल छ एउटा। मैले यो गजल लेखेको थिएँ, लगभग धेरै समय पहिले लेखेको त्यो गजल मलाई, म त्यो वाचन गर्छु है त। ओके, यो गजल छ एउटा, सुन्नु होला है त। हरेक पल मेहनत गरेको हुँ, खुन पसिना बगाएको हुँ। हरेक पल मेहनत गरेको हुँ, खुन पसिना बगाएको हुँ। म आफ्नै तपस्याले गर्दा नै यहाँसम्म आएको हुँ। मेरो बस्तीमा मान्छेहरू रोगले भन्दा भोकले मर्छन्। मेरो बस्तीमा मान्छेहरू रोगले भन्दा भोकले मर्छन्। म आफू पनि गरिब भएकोले थाहा पाएको हुँ। हरेक पल मेहनत गरेको हुँ, खुन पसिना बगाएको हुँ। म आफ्नै तपस्याले गर्दा यहाँसम्म आएको हुँ। छोरा, मलाई राम्रो घरमा बस्ने मन थियो भन्दै आमा मरिन्। छोरा, मलाई राम्रो घरमा बस्ने मन थियो भन्दै आमा मरिन्। त्यसैले सिमेन्टको चिहान बनाउन पैसा जमाएको हुँ। हरेक चोक र गल्लीमा मेरो घरको ठेगाना लेखेको छु। फर्किआउँछौ कुनै दिन, तिमीलाई सजिलो बनाएको हुँ। तपाईँले मेरो पहिरन देखेर धोका खानुभयो गुरु।
मैले जन्मदै नाङ्गो अवस्थामा देश मुटुमा सजाएको हुँ। यो मेरो एउटा गजल थियो। दाई हिन्दीमा हुन्छ भन्नुहोस् न, तपाईँ यहाँ लाइभमा आउनुहुन्छ र यो लाइभमा तपाईँ आफै आएर भन्नुहुन्छ कि के गरिदिउँ भन्नुहोस् त। सायद जोड्न पनि मिल्नुपर्ने हो, पख्नु है। हजुर आफैले आएर भन्नुहोस् न है त, यदि मिल्छ भने। त्यसो भए हजुरले एकपल्ट मलाई त रिक्वेस्ट पठाउनुहोस् त, एकछिन ल। तपाईँ यदि मिलेमा भन्नुहोस् न, मिल्नुपर्ने हो। र यसमा गरेको थिएँ, त्यो पनि सायद मिल्नु पर्छ। तपाईँलाई मैले त्यो रिक्वेस्ट पठाएको छु, एकपल्ट हेर्नुहोस् न है, हुन्छ भने। अनि अरू भन्नुहोस् कि कस्तो छ खबर खाबरहरू। मैले यो बिचमा त्यो थोरै भनिदिइहालेँ है त। मैले चाहिँ नि 25 उपन्यासको एउटा त्यो सङ्गालो बनाएको छु। त्यसलाई चाहिँ मैले एउटा उपन्यासको 40 रुपियाँ राखेर जम्मा 1000मा तपाईँहरूको लागि उपलब्ध गराएको छु। र आजको दिनसम्म जम्मा 27 साथीहरूले त्यो लिनु भइसकेको छ है। कसैले पुरै लिनुभयो, कसैले आधा लिनुभयो। तपाईँहरूलाई पनि लिन मन छ भने, पढ्न मन छ भने मलाई म्यासेजमा गर्नु होला है त। हुन्छ, म एउटा मेरो गजल, मेरो एउटा कविता पनि फेरि वाचन गर्छु। म एउटा प्रेमिल छ कविता ल। मलाई एउटा प्रेमिल एकदमै लामो छ, यो प्रेमिल कविता छ, एउटा प्रेमको कविता छ। म खासै प्रेममा लेख्दिनँ, यो लेखेको छु, एकदम लामो छ। यो एउटै मात्र कविता हो जुन चाहिँ मैले प्रेममा लेख्दाखेरि मलाई आनन्द लागेको यो पढ्दा पनि होइन। मेरो कविता छ, प्रेमिल कविता छ। तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गर्नु होला है। म सुरु गर्छु वाचन गर्न। एउटा प्रेमिल कविता छ। मैले कहिल्यै पनि यति सजिलै सम्बन्ध तोड्नको लागि तिम्रो निकटमा म आएकै थिइनँ। मलाई त तिमीसँग त्यो उमेरसम्म साथ रहनु छ जुन उमेरमा मान्छेले आफ्नो उमेर नै बिर्सियोस्। बचपन तिमीसँग देख्न पाइन, तिमी कहाँ म कहाँ। जवानीको सुरुवातमा तिमीसँग भेट भयो। मलाई त्यो जवानीको हरेक पल तिमीसँगै जिउन मन छ, हरेक क्षण तिमीसँगै अनुभव गर्न मन छ। तिमी हाँसेको, रोएको, खुसी भएको, दुखी भएको, मुस्कुराएको, मुख फुलाएको हरेक हरेक कुराहरू तिम्रो नजिकमा बसेर ध्यान दिएर निहाल्न मन छ। तिमी रुँदा तिम्रो आँसु पुछ्ने रुमाल बन्न मन छ। तिमी मुस्कुराउँदा तिम्रो मुस्कानको कारण बन्न मन छ। तिमी मुख फुलाएर बस्दा तिमीलाई हँसाउन तिम्रै अगाडि जानी नजानी नाच्न सक्छु। तिम्रो लागि हेर समाचारमा समेत कम्मर भाँच्न सक्छु। तिमीले गर्ने हरेक कुराको कुनै न कुनै सानो भागमा भए पनि आफैलाई पाउन मन छ। हेर मलाई जवानीका हरेक गीतहरू तिमीसँगै गाउन मन छ। अनि जवानीको अन्त्यसम्मै मलाई तिम्रो अँगालोमा रमाउन मन छ। उमेरले बिस्तारै फड्को मार्दै जान्छ, हाम्रो जवानी बिस्तारै बिस्तारै सकिँदै जान्छ। तर विश्वास गर, जवानी सकिए पनि जवानीको यो चञ्चलता कहिल्यै सकिने छैन। कसम, म तिम्रो लागि आउटडेटेड कहिले हुने छैन। यो विकल्प अहिले जस्तो छ त्यसरी नै पेश हुनेछ। सायद टाउकोमा चाहिँ अलि कम केस हुनेछ, तर चिन्ता नगर, कहिल्यै बोरिङ हुने छैन म। हिजो जे थिए आज त्यही छु, भोलि पनि बेस्ट हुनेछ। जवानी सकिए पनि अधबैसमा गाउन सकिने हरेक रोमान्सका गीतहरू हामी सँगै गाउनुपर्छ। चाहे मन्दिर भन, चाहे सिनेमा हल, एकअर्काको हात समाई लुखुर लुखुर धाउनुपर्छ। सायद त्यति बेलासम्म हाम्रा छोरा छोरी पनि ठुला हुन्छन्, घर छोड्ने हुन्छन् सायद। त्यो बेला छोरा छोरी जन्मिएपछि हल्का हल्का मरेको रोमान्सलाई फेरि जिउँदो बनाउनु पर्छ। सुन, हामी फेरि एक अर्काकै साथमा पहिले झैँ रमाउनु पर्छ। बिस्तारै बुढेसकाल लाग्दै जान्छ, यो दिमागले बितेका कुराहरू बिस्तारै बिस्तारै बिर्सिँदै जानेछ। जवानीको जोस पनि अलि चिसिँदै जानेछ। शरीर कमजोर होला, कता कता रगतमा पनि अस्पतालको औषधिहरू मिसिँदै जानेछ। केही छैन, हामी फेरि नयाँ नयाँ ताजा ताजा यादमा हुनुपर्छ। तिमी मेरो अनि म तिम्रो संवादमा हुनुपर्छ। म बोतलबाट दबाई बिर्कोमा राखेर तयार बस्नुला, त्यही बेला गिलास र पानी तिम्रो हातमा हुनुपर्छ। यसरी नै हाँस्दै खेल्दै रमाउँदै रिसाउँदै रिझाउँदै सम्झाउँदै बुझाउँदै बिर्सिँदै सम्झिँदै रुँदै फकाउँदै, यसरी नै हाँस्दै खेल्दै रमाउँदै रिसाउँदै रिझाउँदै सम्झाउँदै बुझाउँदै बिर्सिँदै सम्झिँदै रुँदै फकाउँदै हामी जिन्दगीभर एकअर्काको साथमा हुनुपर्छ। हामी सबै थोक सँगै गर्दै अघि बढे पनि, दुःख पीडासँग एक भएर लडे पनि, हेर सत्य जे हो त्यो त स्वीकार्नै पर्छ कि तिमी पहिला कि म पहिला मर्नै पर्छ। तर चिन्ता नगर, जो पहिला संसार छोडी गए पनि, जो पहिला नजरदेखि ओझेल भए पनि, तस्बिर हेरी आँसु झार्दै मुस्कुराउन सकिन्छ। टाढै भए पनि एकअर्काको सम्झनामा हराउन सकिन्छ। दिउँसोको समयमा आउन अलि गाह्रो हुन्छ होला माया, तर राति एक्लै हुँदा भूत बनी डर देखाउन सकिन्छ। हेर, हामी जवानीबाट दबाई छुँदै बुढेसकालदेखि मृत्युपछि पनि एकअर्कासँग यसै गरी बिना टेन्सन रमाउन सकिन्छ। त्यसैले छोडी जाने कुरा नगर सानी, यति भन्छु। साँझ तिमीसँगै होस्, तिमीसँगै होस् बिहानी, यति भन्छु। त्यसैले छोडी जाने कुरा नगर सानी, यति भन्छु। साँझ तिमीसँगै होस्, तिमीसँगै होस् बिहानी, यति भन्छु। मलाई थाहा छ माया तिमी पनि गर्छौ, प्रेम तिम्रो मनमा समेत भरपुर छ। आफैलाई चोट लाग्ने काम नगर जानी जानी, यति भन्छु। तिमीलाई मजाक लाग्न सक्छ, तर मुटुबाट साँचो बोल्दैछु। खरानी हुन्छ तिमी नभएको जिन्दगानी, यति भन्छु। खरानी हुन्छ तिमी नभएको जिन्दगानी, यति भन्छु। हस्, धन्यवाद। मलाई यहाँ साथीहरूले मेसेज गर्नुभएको रहेछ, यहाँ पठाउनु भएको रहेछ कविताहरू, म वाचन गर्छु है त। फेरि त्यो अस्ति पनि मैले त्यो उहाँको राम्रोसँगले गर्न पाएको थिइनँ। कवितामा सुरु गर्छु उहाँको, म ढिला गरिनँ। यो कविता चाहिँ हाम्रो प्यारो साथी सुगिया ललितज्यूले पठाउनु भएको छ है त। म उहाँको कविता वाचन गरिहाल्छु। म आफैलाई तिम्रो सम्झनाको सहरमा छोडेर आएको छु। फर्स्ट लाइन दामी छ है। म आफैलाई तिम्रो सम्झनाको सहरमा छोडेर आएको छु। म आफैलाई तिम्रो मायाको बगरमा छोडेर आएको छु। तिमी मलाई आफ्नो बनाऊ वा बनाऊ पराई, तिमी मलाई आफ्नो बनाऊ वा बनाऊ पराई, अब मलाई मदेखि कुनै मतलब छैन। म त आफैलाई तिम्रो भरमा छोडेर आएको छु। म आफैलाई तिम्रो सम्झनाको सहरमा छोडेर आएको छु। म आफैलाई तिम्रो मायाको बगरमा छोडेर आएको छु। म आफैलाई तिम्रो भरमा छोडेर आएको छु। एकदम दामी छ सुगियाज्यू, तपाईँको लेखन बवाल छ यार, साँच्चै भनेको तपाईँको लेखन बवाल छ कि तपाईँले यति गहिरोमा गएर लेख्नुहुन्छ कि म आफै छक्क पर्छु कि सायद म पनि यति गहिरिएर अहिलेसम्म लेखेको छैन। तपाईँको लेखाइमा दम छ, हेर्नु, अगाडि बढ्दै जानु होला, तपाईँको पनि भविष्य उज्जवल छ। थोरै पठाएको छु भनिदिनु न है, भोलि चाहिँ धेरै लेखेर पठाउँछु। हुन्छ, म फेरि सुगिया ललितज्यू कि अर्को पनि कविता छ त्यो पढ्छु, अनि म विजय भाइको पढ्छु है त। अर्को पनि उहाँको कविता छ, म त्यो पढ्छु है त। ठहरेको कुवा होइन, एउटा विशाल बगिरहने नदी बन्न चाहन्थे। तिमीलाई जलाएर उड्ने धुवाँ होइन, तिम्रो जिन्दगीलाई उज्यालो पारिदिने बत्ती बन्न चाहन्थे। तिमीले देखेका, तिमीले सोचेका सबै सपनाहरू पुरा होस्। तिमीले देखेका, तिमीले सोचेका सबै सपनाहरू पुरा होस्। गन्तव्यहरू त सब तिम्रो आफ्नो नै आफ्नो नै हुने थियो, म त केवल तिम्रो गति बन्न चाहन्थे। तिमीले देखेका, तिमीले सोचेका सबै सपनाहरू पुरा होस्। गन्तव्यहरू सब तिम्रो आफ्नो नै हुने थिए, म त केवल तिम्रो गति बन्न चाहन्थे। ठहरेको कुवा होइन, एउटा विशाल बगिरहने नदी बन्न चाहन्थे।
तिमीलाई जलाएर उड्ने धुवाँ होइन, तिम्रो जिन्दगीलाई उज्यालो पारिदिने बत्ती बन्न चाहन्थे। तिमीलाई जलाएर उड्ने धुवाँ होइन, तिम्रो जिन्दगीलाई उज्यालो पारिदिने बत्ती बन्न चाहन्थे। दामी छ नि है सुगिया ललितज्यू, एकदमै राम्रो छ तपाईँको कविता है त। मलाई हाम्रो विजय भाइ भन्ने साथीले कविता पठाएको छु भन्नुहुन्थ्यो, कहाँ छ कविता? कमेन्टमा हो कि मेसेजमा होला? ए यहाँ रहेछ। कान्छा भाइको लागि मैले लेखेर राखेको छु है त, भन्छु भन्दा तर कहाँनिर छ पर्खे भाइ, अर्को लाइभमा भन्छु नि यदि यहाँ भन्न पाएन भने पनि है। ओके, मैले मेरो भाइ पनि छ, मेरो भाइ छ विकर्ण श्रेष्ठ भन्ने, अनि उसलाई चाहिँ मैले एउटा कविता लेखेर राखेको थिएँ। यो कविता चाहिँ मेरो भाइको लागि, त मेरो आफ्नै भाइको लागि यो कविता छ र यो सायद सबैको भाइको लागि यो त्यो हुन्छ पनि होला। म लेखेर त राखेको थिएँ कविता, भन्छु है त। मेरो भित्री मनले जहिल्यै एउटै कामना गर्छ, जुन बाटो म हिँडे त्योभन्दा फराकिलो बाटो उसले पाओस्। जुन आकाश म छुन खोज्दा अड्किए त्यसको पाखुराले सजिलै समाओस्। मेरो भाइ, उसको पाइला हल्का छ, सपनाहरू ताजा छन्, उसको आँखामा धुलो कहिल्यै नपरोस्, उसको मनमा अझै हारको पराजय बस्न नपाओस्। त्यसैले म भन्छु, उसको उचाइ मेरो भन्दा ठुलो होस्। म कुनामा उभिएर हेरि नसक्नु गरौँ, तर गर्वले मन भरियोस्। जीवनको दौडलाई मैले कहिल्यै पनि प्रतिस्पर्धा मानिन। म त केवल एउटा भर्याङ जस्तै ऊ चढ्दै जाओस्, म आधार बनेर उभिरहँ। उसले लेख्ने भविष्यका पानाहरू मेरो भन्दा उज्यालो हुन्। उसले पढ्ने किताबले उसलाई त्यो ठाउँ पुर्याओस् जहाँ पुग्ने सपना मेरो थियो। यदि कुनै दिन उसको नाम मेरो नामभन्दा अगाडि लियो भने, यदि उसको उपलब्धिले मेरी आमाको आँखा अझै चहकियो भने, म त्यो क्षणलाई मेरो आफ्नै जित ठान्नेछु। किनकि मेरो भाइ अगाडि पुग्नु मेरो हार होइन, मेरो जीवनको सबैभन्दा ठुलो जित हो। किनकि मेरो भाइ मभन्दा अगाडि पुग्नु मेरो हार होइन, मेरो जीवनको सबैभन्दा ठुलो जित हो। हस्, धन्यवाद मेरो भाइको लागि मैले भनिहालेँ। अब हामी धेरै बेर बस्दैनौँ है त। एउटा कुरा के भन्न चाहेँ भने, यो लाइभको पुरै भिडियो चाहिँ मैले नयाँ युट्युब च्यानल खोलेको छु। मलाई धेरै साथीहरूले फेसबुक पेजमा सुनियो, अब तपाईँको कविताहरू चाहिँ युट्युबमा सुन्न मन छ भन्नुहुन्थ्यो। म यो पुरै लाइभ चाहिँ नि युट्युबमा हाल्छु र लिङ्क सेयर गरिदिन्छु। म भोलि या पर्सि लिङ्क पनि सेयर गरिदिन्छु। तपाईँहरूले चाहिँ के गर्नु भने त्यो लिङ्कमा थिचेर यदि सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँगै कामना छ है त। अरू केही छ? यदि केही छ भने मलाई कविताहरू पठाउनु होला। यदि छैन भने अब हामी आजको लाइभको अन्तिम अन्तिममा आएका छौँ। त्यसपछि हामी लाइभ अन्त्य गर्नेछौँ। म पनि दिनभरि काम गरेर थाकेको छु, जिउ दुखिरहेछ है, थाके आँखा जिम भइरहेछ, निन्द्रा लागिरहेछ। एउटा कविता छ कि मेरो मायाको बारेमा। प्रिय मान्छे, प्रिय मान्छे तिमी फुलिदिनु अरू कसैको बगैँचामा सुन्दर फुल बनेर। प्रिय मान्छे तिमी फुलिदिनु अरू कसैको बगैँचामा सुन्दर फुल बनेर। म बसिदिउँला यतै कतै घुम्दै फिर्दै, कहिलेकाहीँ तिम्रो यादमा, कहिलेकाहीँ आफ्नै साथमा, अनि कहिलेकाहीँ हामीले गरेका संवादहरूमा। प्रिय मान्छे तिमी फुलिदिनु अरू कसैको बगैँचामा सुन्दर फुल भनेर।
ठिक छ, यो मेरो एउटा प्रेमिल कविता थियो। अनि एउटा कुरा नि मलाई सोध्न मन लागेको थियो, अब आउने दिनहरूमा चाहिँ तपाईँहरू मेरो पेजमा कुन भिडियोहरू सुन्न चाहनुहुन्छ, कुन शीर्षकमा सुन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला है। म तपाईँहरूको इच्छा अनुसारले भिडियोहरू लिएर आउनेछु। कुन शीर्षकमा कुन कविताहरू सुन्न चाहनुहुन्छ भन्नुहोला है त। म तपाईँहरूको जे भन्नुहुन्छ त्यसमै म शीर्षकमा लेखेर लिएर आउनेछु। मैले नयाँ युट्युब च्यानल खोलेको छु है, यो चाहिँ मेरो नयाँ च्यानल छ। म त्यसमा चाहिँ मेरो कविताहरू हाल्न आँटेको छु है। तपाईँहरूसँग यदि समय मिल्छ भने त्यो सुनिदिनुहोस् न है, म लिङ्क सेयर गरिदिन्छु, त्यहाँ तपाईँहरूले सब्सक्राइब गर्नुहोस् न है। अब जाँदै गर्दाखेरि एउटा देशको बारेमा छ है त, देशको विसङ्गतिको बारेमा छ, बेरोजगारीको बारेमा छ, समस्याको बारेमा छ, एउटा युवाको कहानीको बारेमा छ है त। नेपालमा बस्ने अधिकांश युवाहरूको कहानीको बारेमा छ। म तपाईँहरूलाई त्यो सुनाउँछु है त। ओके, इन्जिनियरिङ पढ्नेहरू पठाओ र इनड्राइभमा धक्का खाँदै मान्छेहरूलाई ओसार पसार गर्नुपर्ने भएपछि, मैले चाहिँ एक दिन मेरो बाइक बिग्रेको बेलामा एउटा पठाओ गरेको थिएँ क्या। अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो मैले इन्जिनियरिङ गरेको छु, जब पाइएन, पठाओ गर्छु भन्नुभयो। त्यही क्षणदेखि मैले यो कविता लेखेको हो। इन्जिनियरिङ पढ्नेहरू पठाओ र इनड्राइभमा धक्का खाँदै मान्छेहरूलाई ओसार पसार गर्नुपर्ने भएपछि, बीबीएस र बीबीए पढेकाहरू होटलमा रिसेप्सनिस्ट र सहकारीको कलेक्सन एजेन्ट भएर बिल काट्न र पैसा उठाउँदै हिँड्नमा सीमित रहेपछि, हाइली क्वालिफाइड नर्सहरू कुनै प्राइभेट स्कुलको फ्रन्ट डेस्कमा काम गर्न बाध्य छन्, अस्पतालमा भने जस्तै पैसा नपाएपछि। साँच्चै भन्ने हो भने देशले दिने शैक्षिक योग्यताको सम्मान देशमै छैन। कुनै संस्थाले भ्याकेन्सी निकाल्छ, मास्टर्स गरेको हुनुपर्छ, सिप पूर्ण रूपमा जानेको हुनुपर्छ, साथमा 2 वर्षको अनुभव पनि चाहिन्छ, अनि तलब 17,000। मजाको यो। कसलाई रहर हुन्छ र आफ्नो देशको ब्याचलरको डिग्रीलाई बाक्सामा थन्काएर अस्ट्रेलिया र युरोपमा भाँडा माझ्न, त्यहाँको टोयलेटलाई सफा गर्न? हुन्न नि, के गर्नु, सबैको मजबुरी हो। 55 लाख खर्च गरेर एमबिबिएस पढेपछि 55,000को तलबले पढ्दाको ऋण कहिले तिर्ने? 20-25 लाख खर्च गरेर नर्सिङ पढेपछि 20-25 हजारको तलब पढेको पैसा कहिले उठाउने? बढ्दो उमेर घट्दो प्रगति, परिवारको किचकिच, ऋण दिने मान्छेको लान्छना, कति सहने, कहिलेसम्म सहने? आखिर कहिल्यै नउदाउने घामको प्रतीक्षामा बसेर उमेर र जवानी किन खेर फाल्ने? एउटा मात्र कारण भन्नुहोस्, युवाहरू विदेश नजाने किन? त्यहाँ दुःख छ थाहा छ, तर दुःख अनुसारको पैसा छ। त्यहाँ सङ्घर्ष गर्नुपर्छ थाहा छ, तर सङ्घर्ष अनुसारको सुविधा पनि छ। यहाँ के छ? यहाँ के छ? केही छैन। यसो भन्दै गर्दा नेपालमा प्रगति नै हुन्न भन्ने छैन, हुन्छ, तर कसको? जसको ठुला बडासँग ठुलो चिनजान छ, जो ठुला बडाको खुट्टा तान्न, जो ठुला बडाको खुट्टा मिच्न माहिर छ, जसले पार्टीको झन्डा बोकेर उसको साउले जे भने पनि वाह भन्न जानेको छ, हो उसको हुन्छ प्रगति। अब सबैसँग त्यो सामर्थ्य कहाँ हुन्छ र? त्यो धैर्य त कहाँ हुन्छ? त्यो लाज शरम पचाउन सक्ने क्षमता कहाँ हुन्छ? त्यसैले सजिलो बाटो एउटै मात्र, परदेश। अन्तिममा यति भन्छु, हामी युवा हो, देशलाई अलपत्र पार्नु भएन, तर परिवारलाई पनि भोकै हार्नु भएन। यो चुतिया र हरामीहरूले जित्ने समयमा हामी सोझा इमान्दार यति सजिलै हार्नु भएन। हस् त हुन्छ, आज धेरै बेरसम्म हामी लाइभ बस्यो, लगभग 1 घन्टा हामी लाइभ बस्यो होला। यो पुरै भिडियो चाहिँ म मेरो फेसबुक पेजबाट डाउनलोड गरेर र आजको अहिलेसम्म लगभग मेरो पेजमा 26,989 फलोवर्स, अब 11 फलोवर भयो भने 27,000 फलोवर्स पुग्छ र यो खुसीको कुरा हो मेरो लागि। तपाईँहरूको सम्मान, तपाईँहरूको साथ, माया यसै गरी पाइरहँ। आजको लागि यति नै, म धेरै बेर बोल्न चाहिनँ। खासै मेसेज पनि आएन साथीहरूको, यति मात्र आयो। ठिक छ, यति भयो नि के छ भने त्यो यति माया पनि त्यो धेरै माया हो क्या, होइन? जति छ त्यसमै खुसी रहनुपर्छ नि त, धेरै आश गर्नुहुन्न, होइन? यदि यति माया पाइरहिएको छ भने यो पनि ठुलै कुरा हो क्या। यति माया पाइरहिएको छ भने यो पनि ठुलै कुरा हो। सायद कसैको भागमा यति पनि माया नहोला, वा जति माया मैले पाइरहेको छु यति माया पाउनु कसैको सपना छ होला। ठिकै छ, हामी यसै गरी जोडिनेछौँ। अर्को हप्ताको शुक्रबार पनि म यसै गरी लाइभमा आउनेछु। हजुर नेपाली टिचर हुनुहुन्छ? होइन, म सामाजिक पढाउँछु। ठिक छ, हामी यसै गरी जोडिनेछौँ अर्को हप्ताको शुक्रबार पनि। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोला, आराम रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला। विकल्प डायरीमा आउने हरेक भिडियोलाई लाइक कमेन्ट गर्दै गर्नुहोला। मलाई मेरो सही गलत, मलाई सुझाव दिइरहनुहोला, मलाई सम्झाउनु पर्ने ठाउँमा सम्झाउनु होला, मलाई बुझाउनु पर्ने स्थानमा बुझाउनु होला, मलाई प्रोत्साहन गर्नुपर्ने स्थानमा प्रोत्साहन गर्नुहोला। तपाईँहरूसँग एकदम धेरै आशा राखेको छु। आशा गरौँ अर्को हप्ता हामी फेरि भेट्नेछौँ। आउनुहोला अर्को हप्ता शुक्रबार रातिको 9 बजे हामी फेरि भेट्नेछौँ नयाँ नयाँ कविताहरूसहित। तबसम्मको लागि तपाईँहरूको मनको भावनाहरू, कविताहरू मलाई पठाउनुहोला। म फेरि पनि यसै गरी वाचन गर्नेछु। हस्त, धन्यवाद, शुभरात्रि, जय नेपाल। अनि एउटा कुरा, यो भिडियो मेरो युट्युबमा आउनेछ। म युट्युबको लिङ्क तपाईँहरूलाई भोलि बेलुका सेयर गर्छु। भोलि बेलुकै तपाईँहरू सकेसम्म मेरो च्यानललाई सब्सक्राइब गरेर धेरै पुर्याउनु होला। म त्यसमा चाहिँ मेरो पोइटिक कथाहरू हाल्छु। म आफैले वाचन गरेर कविताको रूपमा लेखिएको उपन्यासलाई त्यहाँ पोस्ट गर्छु र लामो लामो भिडियो त्यहाँ हाल्छु। र केही समयमा म टिकटक एकाउन्ट पनि खोल्न आँटेको छु। टिकटकमा चाहिँ म यसरी फेस देखाएर मुक्तकहरू वाचन गर्छु र फेसबुक पेजमा चाहिँ म फेस नदेखाइकन कविताहरू वाचन गर्छु। यो युट्युबमा लामो कुराहरू, टिकटकमा छोटो र फेसबुक पेजमा चाहिँ त्यही तरिकाले वाचन गर्छु। हस्त, शुभरात्रि, तपाईँको रात शुभ रहोस्। Good night.